नमस्ते सबैजनालाई चाहिँ यो महापुराण लगाएको ठाउँमा हामी जाँदैछौँ र सामान पनि हामीले हालिसक्यौँ। सामान पनि त्यस्तो साह्रो ऊ त केही छैन र पनि त्यो हाउसमा फलफुलहरू हाल्यौँ, पानीहरू हाल्यौँ हो, फलफुल पानी। अनि यो चाहिँ के लाग्यो, किन लाग्यो यो फुल चाहिँ? ए फुल पनि पुरा गर्नलाई चाहिन्छ अरे, सबै सेट भयो हो। अब हामी जाँदैछौँ, 1 घन्टा 11 मिनट रहेछ ड्राइभ। अनि आजको यात्रा चाहिँ हाम्रो चलिसकेको छ। अब त्यस्तै हो साथी। अलराइट गाइस, हामी चाहिँ फाइनली आइपुग्यौँ, गाडी पार्क गऱ्यौँ। जुन सुने अनुसारको जस्तो भिड चाहिँ मैले खासै यहाँनिर देखिनँ। हिजो चाहिँ धेरै भिड थियो अरे, अस्ति चाहिँ धेरै भिड थियो अरे है। गाडीको पार्किङ चाहिँ यहाँ पनि रहेछ, यहाँ पनि रहेछ र उता अगाडिपट्टि उता पर पनि रहेछ, त्यसपछि उहाँ पर पनि रहेछ। यो हिजो र अस्ति त यत्रो म पनि हजारवटा गाडी अट्ने। अहिले चाहिँ हामी अब लाग्यौँ है त, अब लाग्यौँ। यो चाहिँ अब यस्तै रहेछ है। यो चाहिँ अब अहिले एकदमै चलेको ठाउँ, यो चाहिँ एकदमै राम्रो, मान्छेको भिड धेरै छ। यहाँ चाहिँ आइयो है साथी हो, एकदमै अहिलेको चलेको ठाउँमा आएको छौँ। यो हामी एकदमै 108वटा कलश छ होइन यहाँ, 108वटा कलश छ होइन हो, 108वटा कलश। ल हामी चाहिँ अब 108वटा यसको विशेषता, यसको बारेमा भन्नुपर्दा चाहिँ तपाईँहरूलाई यसको चाहिँ अनि त्यहाँबाट सानो भिड छ है। अब हामी चाहिँ
अलिक टाढा जानु पर्ने रहेछ खै त लु त।
आइ sorry photo खिच्नेको भिड धेरै छ है गाइस। अब मैले चाहिँ यस्तै छ, यसको फुलमा चाहिँ यस्तो देखिन्छ है, एकदमै राम्रो छ। यो चाहिँ 108वटा कलश राखेर चाहिँ बनाएको, 108वटा ज्योतिषी छ अरे, ए सरी बाहुनहरू पढाएको अरे यो चाहिँ है। यसको विषयमा चाहिँ म तपाईँहरूलाई एकछिनमा भन्छु है त। ठुलो ठाउँ रहेछ, ठाउँ एकदमै ठुलो, रमाइलो। आमा के छ है तेरिका, कतिखेर
त्यही नै हो,
हो यहीँ सेवा गर्दै हो कि भजन कीर्तन सुन्नलाई?
यसो अलिअलि यसो सेवा पनि गरिन्छ, सुन पनि त्यस्तै छ।
ए हेर्नुहोस्, हाम्रो क्याम्पमा के के हुन्थ्यो भन्दाखेरि यो चाहिँ सबै हेर्नुहोस्, चर्खा बाँड्थ्यो नि हाम्रो आमाहरूले, उहिले उहिले चर्खा बाँड्ने छ हेर्नुहोस् है, मेमोरिजको लागि। हेर्नुहोस् यहाँ पनि रहेछ, ठेकी रहेछ होइन, यसरी जोत्थ्यो। यो चाहिँ उहिले भुटानमा है, क्याम्पमा चाहिँ थिएन यस्तो। क्याम्पको चाहिँ खाटो यस्तै थियो, खाटोहरू यस्तैमा सुत्थ्यौँ है, म्याट्रेस स्याट्रेस केही हुँदैन थियो, यसरी बितायो 22 वर्ष चाहिँ। अब यता चाहिँ यो चाहिँ हाम्रो मेमोरिजकोहरू है, हाम्रो नेपालमा चाहिँ के के हुन्थ्यो भन्ने कुरा भुटनिस क्याम्पको कुराहरू चाहिँ यहाँनिर दर्शाएको छ होइन। अनि त्यहाँबाट तपाईँहरूलाई अनि यता पनि छ, यता एकदमै भिड छ। हाम्रो धेरै नेपाली भक्तजन पर्यटकहरू पनि धेरै छन्। यो हेर्नका लागि धेरैजना आएका छन् होइन। टाइप यहाँ हेर न, भ्लगर के खालको भ्लगर, क्यामेराम्यान। अनि त्यसपछि यहाँ यस्तो चुल्हा थियो, यस्तो चुल्हामा आगो सागो बाल्ने, बाबु एकछिन उठा त, एकछिन उठा त, यस्तो मुढाई, यो खालको मुढामा बसिन्थ्यो है। यो मुढाले कतिवटा दुख्थ्यो अहिले सम्झिँदाखेरि। अनि यस्तो पिराई बसेर आगो बाल्थ्यौँ। राम्रो मेमोरी छ है एकदम है। तपाईँहरूलाई नि घरको याद आयो होला है, आफू हुर्केको म त जन्मेको त भुटानमै हो र अनि हुर्केको चाहिँ क्याम्पमै हो।
तपाईँहरूलाई पनि के कसो छ अरू रहेको कुराहरू म अर्को नै घरहरू देखाउँछु। यो घर चाहिँ सेम लाइक क्याम्प छ, क्याम्पकै ठ्याक्कै यो गरेर बनाएको रहेछ। ल हेर्नुहोस्, सरी, माथि खरको छानाहरू है, खरले छाना बनाएको रहेछ। अनि यसरी हेर्नुहोस् त फोटो खिच्दैछन् हाम्रो सबै क्याम्पकै अब चेलीबेटीहरू हुने उहाँहरू पनि। हेर्नुहोस् त अब यस्तो रुखमा यस्तो रुख काटेर है गाइस कति मजाले बनाउँथ्यो होला नि त। अब फेरि यता हेर्नुहोस्, अब यो अमेरिकामा चाहिँ यसरी टोइलेट, ल हेर्नुहोस् अब हामी क्याम्पमा कसरी टोइलेट जान्थ्यौँ भनेर सन्चै हुन्छ। ए अमेरिकामा चाहिँ यसरी टोइलेट जान्थ्यौँ हामी, टोइलेटमा चाहिँ यसरी ताला लगाउँथ्यौँ हो, ताला लगाएर चाहिँ यस्तैमा चाहिँ साथी हो, यस्तैमा चाहिँ नि 23 वर्षसम्म बिताएको हामीहरूले, 23 वर्षसम्म। ल हेर्नुहोस् यहाँ यस्तो बेराबाट राम्रोसँगले यसो आँखा निहाल्यो भने छर्लङ्गै देखिन्थ्यो यी भित्रबाट बाहिर हेर्नुहोस् है। टोइलेट ठ्याक्कै छ, क्याम्पकै टोइलेट ऊ यस्तो हुन्छ, क्याम्पको टोइलेट ऊ यस्तो टोइलेट हुन्थ्यो। हेर्नुहोस् त मेमोरिज। यहाँ हेर्नुहोस् त यस्तो राम्रो। किन कल गरेको? Why you call me? ल हेर्नुहोस् त वहाँनिर मन्दिर, यस्तो मन्दिर पनि थियो, तपाईँहरू कतिजनालाई थाहा छ है। अन्त हेर्नुहोस् कतिजना हुनुहुन्छ हाम्रो नेपालीहरू, सबै नेपालीहरू मात्रै नेपाली नै हुनुहुन्छ उहाँहरू। जतिजना हामीले देखेको छौँ सबै नेपाली। अब यहाँबाट भित्र चाहिँ मण्डप पण्डालमा जाने चाहिँ यहाँबाट हो, पण्डाल चाहिँ यहाँबाट भित्र गइन्छ भने यस्तो बाटो बाटो रहेछ। अनि हामी अब पारिपट्टि जान्छौँ है त गाइस यहाँबाट। USA Nepal 2025
USA Nepal,
Nepal space छैन, स्पेस छैन। 2025 Nepal
USA Nepal
2025।
2025, यही हो नि।
हजुर हजुर
लु भिडियो देख्न पाएँ दाजु मेरो।
हजुर हजुर आउँछ तपाईँको भिडियो आउँछ।
फर्स्ट टाइम युट्युबमा आउँदैछु होइन दाजु।
गाइस फाइनली म चाहिँ पण्डालबाट चाहिँ भजन पण्डालबाट चाहिँ बाहिर निक्लेँ। अब यहाँ निक्लेर चाहिँ अनि यहाँको विशेष गरेर यहाँको सञ्चालकहरूसँग चाहिँ मैले केही बिजी रहेछ र पनि उहाँलाई केही रिक्वेस्ट गरेँ यहाँको विषयमा के कुराहरू मैले जान्न इच्छुक गरेँ र उहाँलाई रिक्वेस्ट गर्दैछु र उहाँ यहाँ हुनुहुन्छ। नमस्कार हजुर।
नमस्ते, नमस्कार, हरिओम।
हजुर यहाँको विषयमा हजुर यहाँको हाम्रो भुटनिस समुदायलाई संसारभरि रहेको नेपालीहरूलाई चाहिँ यहाँको विषयमा केही जानकारी हजुरबाट पाउँछु कि भनेर यहाँलाई म प्रश्न राख्दैछु।
हजुर, यो चाहिँ GBH home centre भनिन्छ यसलाई। हामीले यो कार्यक्रम जुलाई 16 तारिकदेखि 23 तारिकसम्मको लागि हो र आज पाँचौँ दिन भव्यको साथ भइरहेको छ। सम्पूर्ण भक्तवत्सलहरू आउनुभएको छ, कथा श्रवण गर्नुभएको छ। म पनि एउटा फाउन्डिङ मेम्बर हुँ यहाँको। मेरो नाम रुद्र बजगाई हो। र यो कार्यक्रम गर्दा हामीलाई आफ्नो घर त के घर हो र, तर यो चाहिँ वास्तविकता घर रहेछ। एकअर्कासँग हामीले मेलमिलाप गरेर हामी 10-15 वर्ष भयो क्याम्प छोडेको, यसरी भेट भएको छ, बोलचाल भएको, एकअर्कासँग परिचय भएको छ। यो एकदम रमणीय वातावरण छ अहिलेको।
ए अनि यहाँनिर कतिजना ब्राह्मणहरू पढाउनु भएको छ होला यहाँहरूले हजुरहरूले?
यहाँ हामीले 108 भागवत ब्राह्मणहरू हामी 108 भन्दा बढी नै छौँ यहाँनिर। त्यसको लागि हामीले पाँचै वेद लगाएका छौँ र अरू पुराणहरू छन्, आठौँ पुराणहरू छन्, विभिन्न ग्रन्थहरूमा आफ्नो आफ्नो हिसाबले गुरु पुरोहित स्वामीजी महाराज, अब हिजो हाम्रो माता आउनुभएको थियो, राधिका दासी, भव्यका साथ मनाइयो।
ए अनि जस्तै यहाँ हवन पनि मैले गरिरहेको देखेको थिएँ, यसको विषयमा अलिकति केही मलाई जानकारी पाउनु।
यो हवन गर्ने हवन कुण्डलीहरू बनाइएको छ, यो यथावत रहिरहन्छ। यो हवन कुण्डली कहिले पनि हामीले यो टेन्टमा छैन, हामीले बनाइएको छ। यो जुगौँ जुगसम्मका लागि हवन कुण्डली भइरहन्छ। यो हवनभित्र आगो बलिरहन्छन्।
गाइस यो हवन चाहिँ अघि मैले जुन ब्राह्मणहरू धेरै वरिपरि बसेर हवन गरिरहेको थिएँ नि आगो बालेर, उहाँको विषयमा उहाँलाई सोध्दै थिएँ। कतिवटा छ त्यहाँ जम्मा चाहिँ कतिवटा हवन कुण्डहरू?
हामीले यहाँनिर हवन कुण्डहरू हामीसँग त्यहाँ 8-10वटा कुण्डहरू छन्।
10वटा कुण्ड छ।
त्यहाँ एक बिहानदेखि बेलुकासम्म हवन भइरहन्छ। तिल चामल, जौ, नरिवलको हवन ब्राह्मणहरूले विश्व शान्तिका लागि, विश्व शान्तिका लागि, विश्व शान्ति हुन आफ्नो मन पनि शान्ति हुन्छ र आफ्नो लागि पनि हो।
ए ए ए अनि हजुर यो सबै क्याम्पको विषयमा ठक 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 सबै गर्नुभएको रहेछ। अनि यो मैले उतापट्टि जुन पसलहरू पनि देखेँ नि, उहाँहरूको पर्सनल आफै निजी हो कि केही यो तपाईँहरूको आयोजक थ्रुबाट हो कि उहाँहरूले केही पर्सन्टेजमा यो कार्यक्रमलाई सहयोगको हिसाबले हो कि, त्यो अलिकति जान्नु पाउन सकिन्छ होला?
यथावत रूपले मलाई पनि थाहा भएन, तर यो पर्सनल रूपले यहाँनिर हाम्रो नानीहरूलाई कतिलाई चटपटे मनपर्छ, कतिलाई चिसो पानी खान मनपर्छ फ्रिजमा राखेको, त्यस्तो कुराहरूलाई एउटा सहयोगको लागि पनि उहाँहरूले राख्नुभएको, पर्सेन्टेजहरूको लागि चाहिँ हामीलाई थाहा छैन।
ए हजुर, अनि यहाँहरू जो कोही पनि इच्छा हुनुहुन्छ भने चाहिँ त्यहाँ जसले पनि ल्याएर राख्नु सक्यो, तर तपाईँहरूसँग उयो सल्लाह गरेर चाहिँ
सल्लाह यहाँको समितिसँग सल्लाह गरेर तपाईँहरूले राख्न सक्नुहुन्छ। त्यसको लागि के कस्तो छ त्यति साह्रो हामीले बाहिर निकालिरहेका छैनौँ यो कुराहरूलाई।
ए भनेपछि यो अब कहिले सकिन्छ भन्नुभयो?
यो 23 तारिकको दिन सकिन्छ र हामीलाई 23 तारिक यो ब्लग हेर्दै हुनुहुन्छ भने 23 तारिक उतापट्टि हामी त्यहाँदेखि उता 2 दिन हामी रेस्ट गर्नेछौँ र हामीहरूलाई भोलन्टियर्सको धेरै खाँचो छ। यदि तपाईँहरू आएर चाहिँ यो सरसफाइ गर्नको लागि भोलन्टियर गरिदिनु भयो भने यो भागवत, यो कथा सुने भन्दा ठुलो पुण्य तपाईँहरूले पाउनुहुनेछ।
एकछिन ल गाइस, लु हेर्नुहोस् हाम्रो आमाहरू जुन क्याम्पमा कसरी आनन्दले बसेर यसरी बसेर गफ गर्नुहुन्थ्यो नि, ल हेर्नुहोस् यहाँहरू अहिले पनि त्यसरी बस्नु।
सानो छ, सबै कोही भित्र देख्न पाएन, मलाई देख्नु होला।
नारायण नारायण राधे राधे।
पछाडि गर्नु पर्यो, सुनाउनु पर्यो।
माताजी कस्तो हजुरहरूलाई कस्तो भयो त यहाँ आएर, कस्तो के फिल भयो हजुरहरूलाई, कस्तो अनुभव भयो यहाँ आएर?
राम्रो, कति राम्रो रमाइलो राम्रो भयो नि हौ। बस्नु बस्नु राम्रो, हामी पार तरेर जाउँ, राम्रो होस्, सबैलाई सुविस्ता होस्, सुन्ने जतिलाई राम्रो होस्, सुविस्ता होस्,
ए हजुर हजुर, बालाई कस्तो लाग्यो त बा?
सुन्ने दिन यस्तै भएको होइरहेको होस्, यस्तै कथा सुन्न पाइरहियोस्, गर्ने भनेलाई सबै यस्तै होस्।
हजुर हजुर माता हजुर, यो चाहिँ युट्युबमा आउँछ नि, युट्युबमा।
माथि जाँदा पनि हामी यस्तैमा पुगियोस्। तपाईँ चाहिँ के तरी भन्नु?
नारायण माताजी, जय श्रीमन नारायण। हजुरलाई कस्तो अनुभव भइरहेछ यहाँ आउनुभएकोमा?
एकदम खुसी लागेको छ भाइ, खुसी लागेको छ, सबैसँग भेट भयो। जय जय हो, जय जय।
माताजी, अनि म क्याम्पको जस्तै अनुभव भएन हजुरलाई यो घरहरू देखेर?
झझल्को लाग्यो, झझल्को
त्यत्तिका वर्षसम्म बस्यौँ क्याम्पमा होइन?
झझल्को लाग्यो, उस्तै लाग्यो बाबु।
हजुरलाई कस्तो लाग्यो होला?
साह्रै खुसी लाग्यो नि, उहीको झझल्को आयो। किनभने उहिलेका ऋषिमुनिको कुटी यो, ऋषिमुनिहरू यस्तामा कुटीमा बस्थे अरे, त झझल्को साह्रै आयो। क्याम्प छ उ त्यहाँ आफ्नो, हामी त्यस्तामा 18 वर्ष बस्यौँ, अनि साह्रै झझल्को बिर्सिन नसकिने रहेछ कहिल्यै।
ए हजुर हजुर, बा कस्तो लाग्यो हजुरलाई?
आनन्द भयो। भर्खर हामी आएका 20 वर्गबाट यसो यो के हेर्ने, पुराण हेर्ने, यहाँभित्र चाहिँ के छ?
हजुर हजुर। ए ऋषिमुनिहरू उहिले यस्तैमा बस्नुहुन्थ्यो अरे क्या, आश्रम बनाएर यसरी बस्नुहुन्थ्यो अरे। हो त्यो। हजुरहरूलाई कस्तो अनुभव भइरहेछ यहाँ आएर? हजुरले के देख्नु पाउँदा?
यता देखाउँदा यता यो चाहिँ गोलापको टोली हो नि, सबै गोलापको।
हजुर भन्नु न, धेरै धेरै भयो।
हामी गोल्लाप सेक्टर 1।
हजुर हजुर के भन्नु?
अनि नि हामी चाहिँ गोल्लाप सेक्टर 1 को छौँ, दिव्य धाममा आएका छौँ। एकदम भव्य भएको छ। यहाँ जति चाहिँ कहीँ नै भएको थिएन।
हाम्रो क्याम्प फ्याक्ट्री गोलापको
फ्याक्ट्री दुईजना हुनुहुन्छ यहाँ।
फोकल पोइन्ट।
नमस्कार हजुर, नमस्कार। क्याम्प सचिव आउनुभयो, क्याम्प सेक्रेटरी आउनुभयो। हजुर हजुर, गोल्दा, हजुर गोल्दाबाट भन्नुभयो है? ए हजुरहरू चाहिँ? ए हो,
हामी गोल्दाबाट हो, हाम्रो गोल्दाको रिफ्युजी क्याम्पको याद आइरहेको छ।
ए ए सबैजनालाई श्रीमन नारायण है, नारायण श्रीमन नारायण। गाइस म चाहिँ अहिले होइन हाम्रो भुटनिस क्याम्पको चाहिँ लाइफस्टाइल हामीले कसरी बिताएको थियौँ भन्ने कुराहरू चाहिँ जुन यहाँ एउटा बनाएको घर थियो त्यो घरको चाहिँ म भित्र सबै त्यहाँको उयो चाहिँ क्याप्चर गरेर यहाँलाई देखाउँदैछु। अहिले चाहिँ म यहीँ भित्र घरभित्र आएको छु। अहिले पनि मैले सानो बनाएको थिएँ, त्यो चाहिँ स्पिडमा रहेछ, त्यही भएर अहिले म चाहिँ स्लोमा बनाउँदैछु। ल हेर्नुहोस् यो भयो, त्यहाँ हाम्रो मुढा थियो नि, क्याम्पको मुढाहरू, यस्तो मुढामा हामी बस्थ्यौँ। अनि चुल्हा भइगयो, अनि भयो, अनि सोते सोते छ यहाँ। अनि यता हजुर
लागि बनाए जस्तो छ नि।
हजुर हजुर, त्यस्तै होला त्यस्तै होला। हेलो हजुर हजुर माताजी, माताजी फेरि गाई हजुरले भजन गाइदिनुहोस् त।
भित्र हिँड्नु त ठेकी समातेर लु हिँड्नु त भित्र।
ल ल एकछिन
साह्रै मन पर्यो, साह्रै मन पर्यो, जमानाको घर त साह्रै मन पर्यो। दुःख पाएर भोटानबाट आएर चर्खा बाटी बसेका, दुःख पाएर भोटानबाट आएर दुःख पाई बसेर।
देखाउ त। ममतालाई कल गर गर।
साह्रै मन पर्यो, साह्रै मन पर्यो, भोटानको जमाना साह्रै, ए नेपालको जमानामा चर्खा बाटेको,
हुन्छ माताजी, हुन्छ भयो माताजी,
उहिलेको पालामा चर्खा बाटेको।
माताजी भयो हुन्छ। आइसक्यो सबै क्याप्चर भयो। हेलो, कतिखेर आउनुभयो? ए हो सबै।
चुलो पनि मलाई त कस्तो राम्रो लागेको हौ।
कृष्ण नारायण नारायण नारायण।
के हुँदैन अरे।
झलझल याद आयो साह्रै।
के छ बुनु?
ठिकै छ, तपाईँ पनि यतै?
हेडिङ हामी चाहिँ अहिले होइन खाना खानुलाई जाँदैछौँ। खाना खाने पण्डालतिर लाग्दैछौँ। हेर्नुहोस् कत्रो भव्य छ कार्यक्रम। यो त संसारभरि रहेको चाहिँ नेपालीहरू चाहिँ, संसारभरि छरिएको नेपालीहरू चाहिँ यो कार्यक्रममा आएका छन्। कतिजना प्लेनमा आइरहेको छन्, अस्ट्रेलिया, युरोप, क्यानाडा, अमेरिका होइन, अन्य जति पनि नेपालबाट नै आएका छन् यो कार्यक्रममा। धेरैजना आएका छन् यहाँनिर। तपाईँहरू अब म भण्डारातिर जाँदैछु, खाना खानेतिर। तपाईँलाई म वहाँ पुगेर देखाउँछु है त। यता भण्डारा, यो चाहिँ खाना खाने ठाउँ हो। यो चाहिँ बाह्रै मास बिहानदेखि बेलुकासम्म नै भण्डारा चल्छ। यहाँनिर चाहिँ खानाको व्यवस्था हुन्छ, बिहानदेखि बेलुकैसम्म चल्छ। यहाँ चाहिँ भण्डाराको लागि चाहिँ यसरी लाइन बस्नुपर्ने हुन्छ। लाइन बसेर चाहिँ अनि हाम्रो स्वयंसेवकजीहरूले स्वयंसेवक नारायण नारायण सबैजना नारायण
अब खाना आँटेको यहाँ।
बिस्तारै खानुहोस् होला नअत्तालिकन। हजुर मलाई पनि थाप्देऊ ल। ल ल ल ल ल, प्रिन्सले आफै बोक्छ। ए हाम्रो हिरोलाई चाहिँ हाई हेलो, अर्को हिरो यहाँ छ।
हाई।
म दाजु नारायण मेरो दाजु कतिखेर आउनुभयो?
अघि नै हो, हामी 8-9 बजीखेर आएछौँ मणिले।
ए खोइ भाउजू, खोइ भाउजू, नारायण श्रीमान नारायण।
ए
म लाइन बस्नु पऱ्यो। हजुर म त हामी 2 घन्टा भयो होला, 2-2.5 घन्टा भयो।
कति बेला आउनुभएको?
त्यस्तै भयो।
यहाँ लाइनमा म त मन्दिरतिर जान्छु, लाइन नमिच्नु अरे भन्छन् कि, त्यही भएर अब इमान्दारी पछि न त अगाडि पाएको थियो अघि। Hi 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 guys, अब चाहिँ म होइन प्रसाद खाने ठाउँमा जान्छु, अनि त्यसपछि फेरि अर्को रको भिडियो बनाउँला। सी आफ्टर के अरे भण्डारा है गाइस। गाइस हजुरहरू कल्पना गर्न सक्नुहुन्छ, हामी एउटा सानो झुपडीमा बसेको मान्छे आज यो अमेरिका जस्तो ठाउँमा आएर होइन यत्रो कार्यक्रम गर्नु भनेको, यत्रो हामी नेपालीहरू एकदम भेला गर्नु भनेको, कार्यक्रम गर्नु, सबैलाई युनाइट गर्नु भनेको, this is a big thing guys होइन। र 25 र 26 तारिकको दिन चाहिँ यहाँ एकदमै भोलिन्टियर्सहरूको चाहिँ आवश्यक रहेछ, भोलिन्टियरहरूको आवश्यक रहेछ होइन। अनि तपाईँहरूलाई चाहिँ त्यो भोलिन्टियरको लागि चाहिँ खै त म समातिदिन्छु। अब यहाँबाट चाहिँ भण्डारा सुरु गऱ्यो। अब म तपाईँलाई रहेको कुरो चाहिँ मम्मीबाट गर्छु है त। Guys can you believe that, यत्रो पण्डालमा होइन, यत्रो यसमा भण्डारामा चाहिँ यहाँ एउटा भण्डारा भयो भने उतापट्टि पनि यत्रै भण्डारा छ, उतापट्टि नै अर्को त्यत्रै ठुलो भण्डारा चलिरहेछ। खाना खानेको त्यत्तिकै बिहानदेखिको 6 बजीबाट स्टार्ट हुन्छ अरे खाना खानेहरूको, दिउँसो त्यत्तिकै एनी टाइम यत्तिकै आउने जाने खाने, जतिचोटि खान्छु भने पनि हुने, यत्तिकै चलिरहेको छ भण्डाराहरू। सेवा गर्नेले सेवा गरिरहेकै छन्, खानेहरू आएर चाहिँ सेवाको लाभ उठाउनेहरू उठाइरहेकै छन्। हेर्नुहोस् अब यसरी नानीहरू भुल्याउने ठाउँ पनि छ यहाँनिर हो, आनन्दले। अनि ऊ अलि ठुलो मसिनोलाई अलि ठुलोलाई भुल्याउने यता छ, यता पनि छ यो अर्को, यता गोल खेल्नेहरू गोल खेलिरहेछन्। राम राम। हेर्नुहोस् न मान्छेको भिड, मान्छेको ताती हेर्नु न, आमामामा हेर्नुहोस् न यहाँ आउने जाने त्यत्तिकै छ, सलङलङ पर हेर्नु न, सलङलङ यत्तिकै छ। ए यता यति नै छ, जाने त्यत्तिकै छ, आउने त्यत्तिकै छ, भिडमभिड त्यत्तिकै छ। श्रीमन नारायण बा, बा यो खाना लिनुभयो हजुरले?
राधेश्याम।
कस्तो भयो बा यहाँको खाना कस्तो भयो?
अघि सकेन, साह्रै राम्रो भयो नि, एकदम गुड भयो।
साह्रै राम्रो छ है, एकदम मिठो।
एकदम मिठो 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 दिमाग पर दादा।
हजुर
साह्रै धर्म लुटे यहाँका स्वयंसेविकाहरूले।
यो करेला अझै मिठो रहेछ करेला।
हो बा। अनि हजुरहरू कहाँबाट यहीँ हो हजुर कि कति टाढो हुनुहुन्छ?
धर्म चाहिँ लुटेकै हो। लाग्नेको।
ए 25 र 26, 25 र 26 तारिकको दिन चाहिँ, 25 र 26 तारिकको दिन चाहिँ यहाँनिर भोलिन्टियरहरू चाहिएको छ अरे, सेवकहरू, यो सामान यताउता गर्नुलाई भनेर भन्दै थियो।
हामी चाहिँ 20 बगबाट।
हुन त म टिकटकमा पनि हाल्छु, तपाईँहरूको कोही यस्तो फुर्सद भयो भने 25 र 26 तारिक चाहिँ भरि बसेको हाम्रो नेपाली भुटनिस दाजुभाइ दिदीबहिनीले देख्नु हुने थियो।
हो।
यहाँको विषयमा के भन्नु पर्यो?
नमस्कार, जतिजनाले हेर्दै हुनुहुन्छ या देखिरहनु भएको छ या हेर्नुहुनेछ।
हजुर हजुर,
मेरो नाम ज्ञानो दुलाल। विश्व शान्ति महायज्ञ चलिरहेको छ। म चाहिँ विशेष गरी मेरो चाहिँ कार्यक्षेत्र भोजनालय भएको हुँदाखेरि म त्यता अलिकति व्यस्त छु। हामीसँग अहिले जम्मा जम्मी 3टा भोजनालय चलिरहेछ।
Thank you so much सबै साथीहरूलाई यत्रो बेरसम्म बसेर हेरिदिनु भयो है। हाम्रो यो भुटनिस कम्युनिटी ओम सेन्टरको चाहिँ यो कार्यक्रम होइन, यो महायज्ञ कार्यक्रममा चाहिँ यज्ञमा चाहिँ तपाईँहरू सबैजना फेरि आइदिनु भयो, यहाँलाई पनि धन्यवाद। र म पनि आएँ र म आफैलाई धन्यवाद। र तपाईँहरू आजको अरू जतिजना अझै आउनु भएको छैन, अझै बाँकी छ एक दुई दिन आउनुहोस् होला। अनि त्यसपछि रहेर हेर्नु जति मेरा महानुभावहरूलाई धन्यवाद। यहाँहरूको शुभ रहोस्, मेरो पनि शुभ हुनेछ। र लाइक सेयर सब्सक्राइब पनि गर्नु पर्यो। राधे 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 राधे। मैले माता गाडी उतै गर्नुभयो हुन्छ नि यस्तो गर्मीमा माताजीलाई। यहाँ छ त नि, यहाँ टन्नै। ए ढिलो आउनुभयो होला। ए ल राधे राधे राधे। हाम्रो गाडी यता छ, तिमीहरूलाई कसले यता आउनु लाग्यो त? अघि मैले भने उहाँ हेर्नुहोस् गाडी, यहाँ पनि त्यति नै छ भिड है, गाडी त्यहाँ पनि त्यति नै छ गाडी भिड, यहाँ पनि यत्तिकै छ गाडी भिड, उता पनि त्यत्तिकै छ गाडी भिड, यता पनि त्यत्तिकै छ गाडी, त्यता पनि त्यत्तिकै छ गाडी। हाम्रो त ऊ पर छ गाडी। अब गाडी खोज्दा खोज्दै 20 मिनट त यिनै जानेछ। अब कहिले भेट्नु आउँ यहाँ, कहाँ छ त?
ज्ञात्वा कदाचित् जयजित राजकन्या निर्मुच्य संस्कृति विमोक्षं मनुस्मरन्ति पादाम्बुजं परिणीयाय आप्तकामः। नाभयं साधि साम्राज्यं स्वराज्यं भौज्यमातुजं वैराज्यं पारमेष्टं च आनन्तिं पारेपदं राम राम।
लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। लक्ष्मीरामानुजाय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्चरमशीशमत्। यतिपतिपदभृङ्गं कौशिकाधीशचन्द्रं सठरिपुमदसक्तं वादिसिंहार्यभक्तम्। कमल।